काठमाडौँको नयाँ बानेश्वरमा जलाइयो नागरिकता सम्बन्धी गृह मन्त्रालयको परिपत्र, प्रहरी र प्रदर्शनकारी बीच झडप। एनसेलले कर विवादको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने तयारी, नेपालले दुई पक्ष लगानी प्रवर्धन तथा सुरक्षा सन्धिको उल्लङ्घन गरेको दावी। हुम्लामा अज्ञात रोगका कारण मर्नेको संख्या 10 पुग्यो, अझै 200 भन्दा बढी बिरामी। प्रदेश नम्बर 1 को स्थायी राजधानी र नामाङ्कन टुङ्ग्याउने प्रदेश सभाको तयारी, यसै साता नाम र अस्थायी राजधानी पाउने निश्चित। समृद्ध प्रदेश सुखी जनता भन्ने मूल नारासहित प्रदेश नम्बर 5 को टोली जनकपुर पुग्यो, 25 लाख पर्यटक लुम्बिनी भित्र्याउने लक्ष्य। सहुलियत दरमा उडान भर्न निजी हवाई कम्पनीका प्रतिनिधि र हुम्लाका जनप्रतिनिधि बीच सहमति, हप्ताको 3 दिन सहुलियत दरमा उडान भर्ने तयारी। आफ्नै पतिले जिउमा मट्टीतेल हालेर आगो लगाइदिएपछि घाइते भएकी निर्मला यादवको मृत्यु, अभियुक्त मुकेश गोइत अझै फरार। लगानी अभावमा माथिल्लो कर्णाली जलविद्युत आयोजनाको काम अघि बढाउन नसकिएको ऊर्जा मन्त्रीको भनाई, बाह्य लगानीमा जोड दिनुपर्ने। फन पार्कलाई भिरकुटी मण्डप छोड्न समाज कल्याण परिषदको पत्र, सम्झौता भङ्ग गरे अदालत जाने काठमाडौँ फन पार्कको चेतावनी। हुम्लामा पहिलो पटक स्वास्थ्य बीमा कार्यक्रम लागू, बीमा कार्यक्रममा सहभागी बन्न स्थानीय उत्साही। सर्लाहीको हरिवनमा 5 दिनदेखि इनारमा फँसेका व्यक्तिको जीवितै उद्धार, नेपाली सेनाको टोलीले दियो सानुमान जिम्बालाई नयाँ जीवन। डडेलधुराका सरकारी कार्यालयमा समेत जातीय विभेद, कार्यपालिकाले बजेट विनियोजन गर्दा दलितलाई उपेक्षा गरेको आरोप। पुनः सञ्चालनको तयारीमा रहेको जयनगर जनकपुर कुर्था रेल उद्घाटन अन्यलमा, तोकिएको समयमा रेल सुचारू नहुँदा स्थानीय निराश। धादिङ नीलकण्ठमा अवस्थित भूकम्पले भत्किएको जनकल्याण आधारभूत विद्यालयको पुनर्निर्माण सम्पन्न, सभासद खेमप्रसाद लोहनीद्वारा चाबी हस्तान्तरण। मेलमिलाप सम्बन्धी ऐन प्रभावकारी कार्यान्वयन गर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको जोड, न्यायमा सर्वसाधारणको पहुँच पुर्याउन वैकल्पिक उपायको व्यवस्था गरिएको तर्क। धनुषाको शहीदनगर नगरपालिकामा ट्र्याक्टर दुर्घटना हुँदा चालक विपिन मण्डलको मृत्यु, ओभर स्पिडका कारण दुर्घटना भएको प्रहरीको भनाई। खुल्ला विश्वविद्यालय र प्रेस इन्स्टिच्युट बीच आम सञ्चारतर्फ स्नातक तहको शैक्षिक कार्यक्रम सुरु गर्ने सहमति, 6 महिनाभित्र पाठ्यक्रम तयार गरिने। बझाङको खप्त छान्न गाउँपालिकाले कृषकलाई दियो आधुनिक हाते ट्र्याक्टर, श्रम र समयको बचतका कारण कृषकहरू हाते ट्र्याक्टरको प्रयोगतर्फ आकर्षित। भ्रष्टलाई तत्काल कारवाही गर्न राप्रपा संयुक्तका युवा विद्यार्थीको माग, अख्तियारलाई बुझाइयो ज्ञापन पत्र। निजी विद्यालयले शुल्क लिन नपाउने आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट, कुन्दनराज काफ्लेले दिएको रिटमा मौलिक हकको व्यवस्था कार्यान्वयन गर्न माग। सोमबार नेपाली बजारमा सुनको मूल्य बढ्यो, प्रति तोला 100 रुपियाँले बढेर 59,900 रुपियाँमा कारोबार। बाँकेको नेपालगञ्जमा रहेको शारदा कपास उद्योगमा आगलागी, लाखौं मूल्यको कपासमा क्षति पुगेको उद्योग सञ्चालक निरज गुप्ताको भनाई। धनकुटामा भोलिबाट प्रदेश नम्बर 1 स्तरीय महिला भलिबल प्रतियोगिता हुने, 14वटै जिल्लाको सहभागिता रहने। श्रृङ्खलाबद्ध आत्मघाती विस्फोटनपछि श्रीलङ्कामा अनुहार छोपिने कपडा लगाउन प्रतिबन्ध, राष्ट्रिय सुरक्षाको लागि आकस्मिक उपाय खोजिएको राष्ट्रपति सिरिसेनाको भनाई।